म्याग्दीको रघुगंगा गाउँपालिका 6 ठाडाखानीमा रहेको तामाखानीमा सुरुङ पुरिन थालेका छन्। छन्त्याल समुदायको पुर्ख्यौली पेसा मानिने खानी खन्ने काम वर्षौंदेखि रोकिएको र पुर्खाहरूले तामाखानी पत्ता लगाएका ठाउँहरू समेत संरक्षणको अभावमा पुरिन थालेका हुन्। पुरानो गाउँ नजिकै रहेको चुलीको जरामा रहेको तामाखानीको एउटा सुरुङ पुरिएको छ। यस ठाउँमा परम्परागत रूपमा तामा खनेका दुईवटा सुरुङ रहे पनि अहिले एउटा पुरिएको र अर्को सुरुङ समेत पुरिने अवस्थामा पुगेको स्थानीय युवा मन छन्त्यालले बताउनुभयो। वरपर तामाखानीका धेरै भग्नावशेषहरू छन्। सुरुङ वरपर प्रशस्त मात्रामा तामाका धाउहरू फेला पर्ने गरे पनि खानी खन्ने पेसा बन्द भएसँगै अहिले खानीका अवशेषहरू समेत मेटिने जोखिम बढेको छन्त्यालले बताउनुभयो।
खानीहरू छन्, भग्नावशेष मात्र बाँकी छ, सबै पुरिन लाग्यो। यो पनि पहिला तेर्सो थियो हामीले देख्दा, अहिले माथिबाट पुरै भट्किएर यो पनि उकालो हुन आएको छ। अनि वरिपरि पनि टन्नै छ होला। यो वरिपरि हामी खोज अनुसन्धान गऱ्यो भने माथितिर त धेरै छ जति पनि। यो नजिकको हो, गाउँको धेरै नजिक हो। यो नजिकमा हामीले देखेको एउटा यो हो। यो पनि पहिला दुईवटा पाल थियो जस्तो, दुईवटा पाल थियो, यो पुरिएर यो मात्र छ। योदेखि उता अगाडि पनि गएको थियो, यो यता पनि थियो, अहिले यो पुरै खसेर यही एउटा पाल मात्र देख्नु भएछ।
पक्का यता गएको थियो होला कि।
ठाडाखानी गाउँको शिरमा पर्ने रुमाले गाउँको भिर, इच्छिमाझ भिर लगायतका ठाउँमा तामाखानीका दर्जन बढी सुरुङ रहेका छन्। अधिकांश ठाउँमा सुरुङमा अहिले पनि तामाका धाउ प्रशस्त मात्रामा देखिने भए पनि ती सुरुङहरू नै पहिरो र भलबाढीको कारण पुर्ने अवस्थामा पुग्न थालेका छन्। तत्कालीन समयमा तामाखानी उत्खनन गरे बापत सरकारलाई बुझाउनु पर्ने भेजा कर बढाएपछि यस क्षेत्रमा रहेका खानीहरू उत्खनन सुरु हुन छाडेर स्थानीयहरूले बस्ती नै अन्यत्र सारेका थिए भने पेसा समेत परिवर्तन गरेका थिए। ठाडाखानीको पुरानो गाउँमा रहेको बस्ती सरकारले खानीलाई बन्द गराएपछि कृषि पेसालाई अँगाल्नका लागि अहिलेको ठाउँमा स्थानान्तरण भएको पाइएको रघुगंगा गाउँपालिका 6 का वडा सदस्य टेकजित छन्त्यालले बताउनुभयो। छन्त्याल समुदायको पुर्खाको इतिहास खेतीपाती गर्ने र पशुपालन गर्ने होइन, जहाँ खानी छ त्यहीँ गएर बस्ने र खानी खनेर जीविका चलाउने पुर्ख्यौली पहिचान भए पनि पछि सरकारले कर लगाउन थालेको र स्थानीयले तिर्न सक्ने अवस्था नदेखेपछि खानी खन्ने पेसा सङ्कटमा परेको वडा सदस्य छन्त्यालले जानकारी दिनुभयो।
जिजु बाजे पुर्खाहरूले त्यहाँ पहारामा गएर भिरमा गएर सुँघेर पत्ता लगाउँथे अरे सर। सुँघेर अनि हेरेर यहाँ पक्कै पनि यो धातु छ भनेर त्यहाँ पत्ता लगाएर त्यहाँ गएर खनेर अनि निकालिन्थ्यो भन्ने कुरा सुनिन्थ्यो सर। र त्यस्तै त्यो क्रममा गर्दै गर्दै जाँदाखेरि पछि हाम्रो नेपाल सरकारले चाहिँ तामु खनेर भेजा तिर्ने, भेजा भन्ने चलन थियो अरे। के हो अब त्यो पहिलाको भेजा तिर्ने, खन्ने, भेजा तिर्ने। अनि पछि गर्दै जाँदा भेजा तिर्ने सकेन अरे त्यहाँ हाम्रो पुर्खाहरूले। भेजा महँगो भयो, तामु निकाल्ने कमी, उत्पादन कमी हुने, नेपाल सरकारले भेजा धेरै लगाउने हुँदाखेरि त्यो पेसालाई छोडेर अनि खेतीपातीतिर लागेको भन्ने हाम्रो भनाइ छ पुर्खाहरूको। अनि त्यो हुँदाखेरि हामी छन्त्याल जातिको तामु जहाँ जहाँ भिर छ त्यसको जरामा बसेको, अनि त्यो पेसा टुटेपछि त हाम्रो खेतीपाती नभएको काहीँ पनि। अनि खेतीपाती अँगाल्नेको लागि हामी वन जङ्गल खोरिया फानेर जहाँ जहाँ भिरको जरा छ त्यहीँ त्यहीँ बसेर खोरिया फानेर हामी जीविकोपार्जन गरेको भन्ने कुरा सुनिन्छ। खेतीपाती पेसा नगर्ने, अनि जहाँ जहाँ खानी छ त्यहाँ भिरको जरामा गएर बस्ने अनि खानी खनेर अनि जीविकोपार्जन गर्ने एउटा हाम्रो जिजु पुर्खाहरूको त्यो इतिहासले त्यो बताएको हुन्छ सर। र हाम्रो त्यो खानी खन्दै जाँदाखेरि खानी खन्ने अनि त्यो त्यहाँबाट निकालेर धातु तामु तल गाउँमा लिएर तामुलाई फेरि पगालेर अनि त्यसको तामु धातुलाई पगालेर तामुमा युज निकाल्ने भन्ने एउटा हामीले सुनेको त्यो कुरा थियो सर। र हामीले अब बाबुबाजेले भनेअनुसार त्यहाँ चाहिँ तामु खन्दाखेरि पहिला त्यो बेलामा चाहिँ आजभोलि जस्तो आधुनिक हात हतियार नहुने, पहिला चाहिँ त्यही केले यस्तो छिनु जस्तोले कोप्दै कोप्दै जाने, अनि अगाडि अगाडि कोप्ने, अनि पछाडिबाट त्यो हामीले यहाँ राँखो भन्छौँ, भाङ निगालाको सुकेको भाङ बालेर कसैले भाङ बाल्ने, कसैले कोप्दै कोप्दै जाने। अनि पर पुगिसकेपछि सानो हाम्रो एउटा त्यो लिने लाई के भन्छ त्यो डोका जस्तोमा हालेर अनि त्यो सुरुङभित्रभित्र कोहीले बाहिर ओसार्ने, कोहीले खन्ने, कोहीले बाहिर ओसार्ने गर्ने भन्ने भनाइ छ सर।
ठाडाखानीको पुरानो गाउँमा तत्कालीन समयमा बस्ती रहेको घरहरूका भग्नावशेषसँगै खानीबाट ल्याइएका धातु पगालेर तामा निकालेपछि फालिएका तामाका धाउहरू पाखैभरि देख्न सकिन्छ। परम्परागत आरणमा आगोले धातु पगालेर धाउलाई पाखामा छाडेकाले पुरानो गाउँमा खेतीपाती हुँदैन भने रुख बिरुवा उम्रन समेत मुस्किल पर्छ। आफ्नो पुर्ख्यौली पेसा नै बन्द भएको र खेती किसानी गर्नुपर्ने भएपछि पुरानो गाउँबाट करिब 15 मिनटको दूरीमा रहेको हालको ठाडाखानीमा करिब 100 वर्ष अघि सिङ्गो गाउँ नै सरेर आएको स्थानीयवासी बताउँछन्। तत्कालीन समयमा छन्त्याल समुदायले माटो र भिरको ढुङ्गा सुँघेर धातु भए नभएको पत्ता लगाउने गरेको किंवदन्ती छ। औजार र उपकरणको समेत विकास नभएको अवस्थामा तत्कालीन समयमा कुटो, कोदालो, घन, टुकटुके र छिना जस्ता घरेलु औजारले पहाडभित्र सुरुङ बनाउने र सुरुङभित्र निगालाको भाङ बालेर धातु खन्ने गरेको स्थानीय बुढापाका बताउँछन्। छन्त्याल समुदायको पुर्खौली पेसा खानी खन्ने भए पनि सरकारले कर बढाएपछि खानी खन्ने पेसा छाडेर अन्य पेसामा लाग्नु परेको ठाडाखानीमा रहेका मालिका आधारभूत विद्यालयका पूर्व प्रधानाध्यापक समेत रहनुभएकी स्थानीय खिममाया छन्त्यालले बताउनुभयो। उहाँले खानी बन्द भएपछि छन्त्याल समुदायको पुर्खौली पेसा, सिप र क्षमता त्यहाँ पुस्तामा हस्तान्तरण हुन नसकेको बताउनुभयो।
अहिले त्यो तामा खानी हामी हाम्रो पुर्खाहरूको भन्नुपर्दा हामी एउटा त्यति बेलाको इन्जिनियर ओभरसियर भन्दा पनि हामी विज्ञ हाम्रो जातिहरू थिए। त्यति बेला हामीले माटो सुँघेर खानी पत्ता लगाउने शक्ति, त्यस कारणले त्यो अहिले हाम्रो सिप कला अहिले हाम्रो लुकेर बसेको छ। त्यो हाम्रो त्यो कुराहरू अब हाम्रो आउनको लागि गण्डकी प्रदेश अनि रौगङ्गा गाउँपालिका जुनसुकै निकायहरूले त्यसको खोज तथा अनुसन्धान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्छु। हाम्रो इतिहासहरू हेर्दाखेरि हामी पहिला सुरुदेखि नै हामी खानी खन्ने काममा व्यस्त थियौँ अनि सरकारबाट हामीले खानी खन्ने काम बन्द भएपछि हामी बल्ल मात्र हामी खेतीपातीमा परिवर्तन भएका हौँ। हामी अहिले पनि हामी पिछडिएका छौँ, हामी हरेक क्षेत्रमा पिछडिएका छौँ। हामी शिक्षा क्षेत्रमा, विभिन्न क्षेत्रमा, राजनीति क्षेत्रमा भन्दा हामी छन्त्यालहरू एकदम पिछडिएका छौँ। त्यसैले गर्दाखेरि हजुरहरूले जुन खोज तथा अनुसन्धान गर्दै हुनुहुन्छ यसमा हाम्रो जातिको पनि केही पहिचानहरू पनि हजुरहरूले हाम्रो गण्डकी प्रदेशमा हाम्रो त्यसमा हाम्रो पुगोस् भन्ने पनि म।
अक्करे भिर पहाडमा कुनै प्रविधिको प्रयोग बिना र खोज अनुसन्धान बिनै धातुका खानीहरू पत्ता लगाउने छन्त्याल समुदायको पुर्खाको विज्ञतालाई झल्काउँछ। अहिले पनि यस क्षेत्रमा खोज अनुसन्धान गर्ने हो भने प्रशस्त मात्रामा खानीहरू रहेको अनुमान गरिएको छ। ठाडा खानीसँगै म्याग्दीमा छन्त्याल समुदायको परम्परागत बसोबास रहेको कुइने खानी, चौर खानी, मङ्गले खानी, गुर्जा खानी, मल्कवाङ, मस्चिम, ओखरबोट लगायतका बस्तीहरू नजिक प्रशस्त मात्रामा तामा खानीका सुरुङहरू रहेका छन्। खानी बन्द भएपछि छन्त्याल समुदायको पेसा समेत परिवर्तन भएको छ। खानी बन्द भए लगत्तै तत्कालीन समयमा छन्त्याल समुदायका युवाहरू भारतीय र बेलायती सैनिकमा भर्ती हुने क्रम उच्च रहेको थियो भने अहिले वैदेशिक रोजगारीदेखि व्यापार व्यवसायको क्षेत्रमा पनि आबद्ध रहेका छन्।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।